नमस्ते, प्रवीणा राई बेगिना च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ छुट्टीको दिन, हाम्रो स्थानीय बिदा दमक नगरपालिका वरिपरि आसपास सबै बन्द भएको हुनाले आज स्थानीय बिदा थियो। अनि यसो छुट्टीको दिन उपलब्धिमूलक हुनु पर्यो भनेर अनि यहाँनिर चाहिँ अहिले बिहानैबाट वर्क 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 काम गर्दा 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 थकान भएर यहाँ बसिरहेको छु। अनि मैले चाहिँ आज के काम गरेँ भनेर म देखाउँछु ल हजुरहरूलाई। मेरो काम चाहिँ यता छ ल। अनि के काम भन्दा चाहिँ अब कतिजनाको लागि त यो सामान्य लाग्छ होला क्या, मेरो लागि चाहिँ एकदमै ठुलो काम हो। किनकि मेरो कतिवटा काम ड्युटीहरू छोडेर मैले टाइम छुट्याएर अनि आज चाहिँ यो सबै गमलाहरूमा चाहिँ नयाँ माटो भरेर यो रिपोर्टिङ गरेको छु क्या सबै फुलहरूलाई। अनि किन सप्रिँदैन अब यो नयाँहरू चाहिँ मैले रोपेको कति पनि भएको छैन, 3-4 महिना जति भयो होला। अनि यो चाहिँ मजाले फुल्ने माटो पानी माटो नमिलेर होला कि भन्दै थिएँ। अनि तर यिनीहरू चाहिँ मजाले फुल्ने। अनि यो नयाँहरू चाहिँ कमिला लागेर अनि कस्तो मर्न लागेको जस्तो थियो क्या, उसको रुटहरू चाहिँ पुरा झाँगिएर कस्तो भएको रहेछ। अनि यिनीहरूलाई चाहिँ माटो चेन्ज गर्नुपर्ने भएको हुनाले यहाँ चेन्ज गरेँ। तर अनि मैले यो उसको त्यो धेरैवटा जराहरूलाई चाहिँ काटेर पनि फ्यालेँ, बाँच्छ कि बाँच्दैन मलाई थाहा छैन, तर यस्तो गरेँ। अनि सब हाँगाहरूलाई पनि काटिदिएँ क्या। यिनीहरू चाहिँ नयाँहरू हो क्या, नयाँहरू चाहिँ मजाले फुलिरहेको छ, यो पुरानोहरू चाहिँ नफुल्ने क्या, यिनीहरू चाहिँ पुरानो मजाले फुल्ने नयाँहरू चाहिँ। अनि यो यस्तो गरेँ। अनि आजको मेरो काम अनि यति गर्नुको लागि चाहिँ अनि अब कति नै ठुलो काम भन्नुहुन्छ होला क्या कतिजनाले, तर अनि मैले कति मेरो होइन रेस्ट टाइम अनि खाने टाइमहरू छुट्याइवरिकन यो गरेको उपलब्धि हो क्या। अनि मलाई चाहिँ ठुलो लाग्छ क्या, मेरो लागि चाहिँ एकदमै ठुलो काम गरेँ। अनि यहाँ यिनीहरूलाई पनि सब माटो चेन्ज गरेर यो कुन कुनलाई चाहिँ अब नयाँ प्लान्टहरू राखिदिएँ। अनि यो चाहिँ पहिला नै थियो, यहाँतिर पनि नयाँ माटो प्लस होइन मलहरू चेन्ज गरेको। अनि साथीहरू यता पनि छ है, यहाँ मेरो अस्तिनिर नै यहाँतिर माटो मलहरू चेन्ज गर्दाखेरि चाहिँ यहाँ सब माटोहरू थुपारेर चराहरूले खोस्रेर हो यस्तो बिजोग बनाइराखेको थियो। यिनीहरू सब क्लिन गरेँ। अनि यहाँतिर पनि यिनीहरूलाई माटो कम थियो क्या, यहाँतिर सब लगाइदिएको छु। अनि यो एरिका पाम हो। अनि यसलाई चाहिँ अब माथि होटेलमा लगेर रोप्ने कि के गर्ने भइराखेको छ क्या। अनि यसलाई राख्ने ठाउँ छैन। अनि मैले अस्ति रजनी बहिनीसँग नि साथीसँग यो के अरे हामीले गमला किनेको डस्टबिन परेछ क्या, डस्टबिनमै रोपिदिएको। यस्तो डस्टबिन कसले बनाउँछ होइन, अनि यहाँनिर रोपिदिएको। मेरो यो मन्स्टरा, लोकल टाइपको मन्स्टरा ल, यो जङ्गलबाट ल्याएको, किनेको होइन है। यसलाई चाहिँ यो अनलाइनतिर कति लाख हजार त्यो देखिन्छ, त्यो फेक हो कि रियल हो कि के होला, तर अनि यो चाहिँ मलाई लाख दिन्छु भन्दा पनि दिँदिनँ है, किनकि मैले यो मेहनतै नगरी यस्तो भएको छ। अनि अब यत्तिकै भएको योलाई चाहिँ होइन कस्तो मजाले अनि खुसी भएर मेरो घरमा यो झाँगिराखेको छ। अनि म बेच्दिनँ, कसैलाई दिँदिनँ अरे नि। अब यसरी बच्चाहरू आइराखेको छ। अनि म यो पाउने ठाउँ चाहिँ बरु देखाइदिन्छु ल, कसलाई मन पर्यो मेरो प्लान्टहरू। अनि यो हाम्रो यो जिजी प्लान्ट यति धेरै सप्रिएको छ, यो सप्रिएको छ अरे फैलिएको छ क्या, सप्रिएको त छैन, सानो सानो छ। अनि यति धेरै फैलिएको छ। अस्ति मऱ्यो पनि एउटा बोट मैले होटेलमा लगेर पनि रोपेको छु। यो पनि पो हो त, यो पनि हो नि गाइस, यस्तो छ कि फेरि यो नि होइन जस्तो। यो मैले पहाडबाट लिएको हो, यस्तो कस्तो राम्रो छ। अनि यसलाई सबै प्लान्टहरू क्या मजाले जागेको छ, भएको छ, तर यिनीहरूलाई कहाँ कहाँ राख्ने, यिनीहरूको स्थानहरू अहिले तय भएको छैन क्या, अब कहाँ राख्ने के गर्ने भन्ने कुरो। अनि यो यिनीहरू पनि टेम्पोररी मात्रै हो क्या, यिनीहरू राखेर मैले यो सब यिनीहरू मकिएको छ क्या, यो उचाल्नै हुँदैन, पटपट जान्छ, यस्तो हुन्छ।
अनि तर यो प्लान्ट यस्तो मजाको लुक लाग्दो भएको छ। अनि यसलाई यहाँ राख्न त मिलेन नि त है। यो चाहिँ कति राम्रो छ। अनि गमला चाहिँ यो 1914को किच्ची गएको, यो भत्किगएको छ। यो टेम्पोररीको लागि मात्रै हो। मैले अस्ति किनकि सबैलाई होइन यो बाँडफाँड गरेर रोपेको थिएँ कि। अनि यो यस्तो छ, यस्तो छ है गाइस। यसलाई चाहिँ फिक्स गर्न सकिन्छ। यो पनि धेरै झाँगियो, यसलाई पनि दुई भाग बनाउनु पर्छ होला। मैले यसरी नै एउटै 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 छुट्याएर यो यति धेरै फैलाएको क्या, त्यस्तो छ यो। यो पनि मेरो यो ह्याङ्गिङ प्लान्टमा चाहिँ यो पनि फेभरेट हो। तर यो के हो, यो के अरे उ लागेको जस्तो हुन्छ हौ, खालि सेतो परेको लाही लागेको टाइपको। यो मैले छुनाकोबाट लिएको हो, इटहरीबाट लिएको, जाग्यो हो। यो अब फैलाउनु छ। अनि यो रबर प्लान्ट, यो कोपाकोबाट लोचनले सानो बोट ल्याउनु भएको थियो, कत्रो ठुलो भयो। तर साथीहरू, यो किन सफा नगरेको, यो पातहरू यो किन नपुछेको भन्नुहुन्छ होला। बाहिर छ, त्यही पनि म पुछिरहनु भ्याउँदिनँ। अनि अहिले पुछ्यो, अनि भोलि पनि पुछ्यो, पुछ्न त सफा चटक्क टल्केको होइन, अरूकोमा देख्छु त्यस्तो मनपर्छ नि, के गर्नु, मसँग टाइमै छैन। अनि म जे छ त्यहीमै रमाउँछु, यत्तिकै मलाई मजा छ। किनकि मैले यो इन्डोर पनि राखेको छुइनँ नि त, बाहिरै छ। अनि डाइरेक्ट अनि धुलोहरूले भेटि नै हाल्छ। अनि यस्तो छ साथीहरू, यस्तै छ है रबर प्लान्ट। अनि यो पनि फैलिएको छ। यो चाहिँ कसले हो, लोचन र सन्जुले हाटखोलाबाट ल्याएको, यत्रो फैलिरहेको छ। घरि इन्डोर राख्छु, घरि बाहिर यताउता गर्दै यत्रो फैलिसकेको पो छ त। यसलाई ह्याङ्गिङ प्लान्टको रूपमा पनि गर्दा राख्दाखेरि कस्तो राम्रो हुन्छ। अनि यो चाहिँ वैशाख 1 गते फुल्ने, वैशाख 1 गते अरे होइन, उयोमा हौ, शिवरात्रिको बेला फुल्ने यो लसुने फुल। एकचोटि मात्रै फुल्छ यो, बाह्रमासे होइन नि त। अनि यो एउटा दाना लिएको थिएँ मैले छुनाकोबाट, अनि यो तिनवटा बनाइदिएँ कि आज। यो सानो सानो बच्चा थियो, यिनीहरूको दाना हुन्छ क्या, लसुन जस्तो, प्याज जस्तो क्या। अनि हौ त्यो चाहिँ यसको त साह्रै ठुल्ठुलो थिएन, तर दुईवटा बनाइदिएँ क्या मैले। जाग्छ होला। मैले यस्तो यस्तै लिएको थिएँ छुनाकोबाट, अनि यत्रो भयो यो। अनि यसले बच्चा काटेछ, त्यसपछि यिनीहरू भयो, पोथी परेछ क्या यो चाहिँ। यो दिदीकोबाट लिएको प्लान्ट हो, दिदीकोबाट। अनि यसरी फुल्दैछ। यो पनि एउटाबाट मैले दुईवटा बनाएको। यो चाहिँ मलाई यस्तो कलर मनपर्छ नि यसको, पर्पल कलरको दामी गरी यसरी फुल्दैछ साथीहरू। यिनीहरू सबलाई माटो भरेको नि त हो आज। यो पनि पहिला चाहिँ कति के के गर्दा पनि नसक्ने नि, अहिले चाहिँ पुरा यत्तिकै छोडिदिएको, फैलिएको फैलिएकै छ क्या। यो पनि यस्तो पो छ त। अनि यस्तै सबलाई मैले चाहिँ राखेको छु। यो यहाँबाट सारेको अघि मैले, यो फुल्दैछ नि, यस्तै मात्रै, यो त बाह्रमासे फुल्छ क्या, अनि यस्तै मात्रै रोप्नु मन छ क्या मलाई। अनि यहाँनिर सारिदिएँ, तिनवटा भयो, दुईवटा तिनवटा भयो। यो पनि ठुलो भइसक्यो, कति वर्षमा अब फुल्ने भयो। के पो यसको नाम त, राति मात्रै फुल्ने फुल हो। यहाँनिर यो सबलाई चाहिँ मैले यो माटो भरेको, यिनीहरू यस्तो छ, भ्याउँदै भ्याउँदिनँ। अनि अब फेरि मेरो ड्युटीतिर जानुपर्ने छ। म यिनीहरू सब यो एउटा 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 गरेको छु, अनि पछि जरा गाडेपछि इन्डोर राख्नुपर्छ क्या। यस्तो छ। हजुर, म भ्लग बनाउँदैछु, भिडियो बनाउँदैछु। दुईजना चाहिँ खेलेको खेलेको छ। हाई भनिदेऊ न, हेलो भनिदेऊ न। प्लान्टहरू देखाएको क्या मेरो काम। आज दिनभरि दुईजना खेलेको खेलेकै, म 3-4 घन्टा भइसक्यो होला खाना खाइदिई काम गरेको गरेको।
सबै प्लान्ट बनाउनु भएको फेरि?
अँ, यहाँ यी सबैलाई रिपोर्टिङ गरेको। यस्तो छ मेरो तितेपाती। यो एभोकाडोलाई चाहिँ लगेर माथि होटलमा रोप्नुपर्ने छ। यो सानो सानो बोटहरू होइन, हाँगाहरू भाँचेर कहाँ कहाँबाट लोचनले मैले मन परेको, मैले लोचनलाई मन परेको, लोचनले यसरी ल्याउँछ, जागिराखेको हुन्छ क्या। अनि प्लान्टको मामिलामा चाहिँ लकी चाहिँ लकी हो अनि लक्की हो है साथीहरू, यस्तो छ। के गर्नु? ओ हेलो, खेलेर खेलेर यिनीहरू त आज। साथीहरू, मलाई दुःख लागेको कुरा अहिलेसम्म मैले प्लान्टहरूले यस्तो हुन्छ, फैलिन्छ, के हुन्छ होइन। यो चाहिँ किनेर लिएको प्लान्ट होइन, अहिलेसम्म बच्चै काट्दैन क्या। हाम्रो शोभा दिदीकोमा चाहिँ फेरि कति वर्ष भइसक्यो, 5-7वटा बच्चा काटेको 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 काटेकै छ भने यो चाहिँ भाले पऱ्यो होला। अनि बच्चा काटे चाहिँ यसले धेरैवटा बनाउँथे जस्तो लाग्छ। फेभरेट प्लान्ट हो क्या यो, मर्नु पनि मर्दैन, बाँच्नु चाहिँ बाँचेको छ, तर भाले परेछ क्या अरे, बच्चै काट्दैन। अनि अरूले चाहिँ सबैले मलाई खलिफाप भएको छ कि यसले चाहिँ भएको छैन क्या, यसले चाहिँ। रबिना राई बेगोनिया च्यानलबाट बिदा दिनुहोस्, फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Thanks for watching, bye bye.